प्रधानमन्त्री केपी ओलीले नेपालमा लगानी विस्तार गर्न स्पेनका उद्यमी र व्यवसायीलाई आह्वान गरेका छन्। स्पेन स्थित नेपाली दूतावास र स्पेन उद्योग वाणिज्य संघले आयोजना गरेको नेपाल स्पेनका व्यवसायी र लगानीकर्तासँगको छलफल विषयक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरू समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको साथ अगाडि बढेकाले यसको लागि बाहिरको लगानीकर्तालाई प्रोत्साहन दिँदै आएको बताएका हुन्। प्रधानमन्त्री ओलीले विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको नेपाल र शान्तिको अग्रदूत एवं सांस्कृतिक इतिहास भएको मुलुकमा लगानी गर्ने उपयुक्त अवसर भएको बताए।
Nepal stands at a promising crossroad with political stability and a clear focus on inclusive economic transformation. We are determined to realize our national aspiration, prosperous Nepal, happy Nepali. That is our national aspiration. To this end, we are actively encouraging investment from our foreign friends.
प्रधानमन्त्री ओलीले नेपालको पर्यटन, कृषि, सूचना प्रविधि र पूर्वाधारको क्षेत्रमा लगानीको प्रचुर सम्भावना रहेको बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालमा पर्यटन, कृषि, सूचना प्रविधि आदिको क्षेत्रमा लगानीको राम्रो सम्भावना भएको बताउँदै सरकारले कानुनी र अन्य सहजीकरण गरेकाले उचित वातावरण रहेको जानकारी गराए। स्पेनका उद्योग वाणिज्य संघ सम्बन्धित सरकारी र संस्थाका प्रतिनिधिहरूले आफूहरू दुई देशबीचको आर्थिक र व्यापारिक सम्बन्धलाई थप अभिवृद्धि गर्न तत्पर रहेको उनको भनाइ थियो। प्रधानमन्त्री ओली स्पेन भ्रमण सकेर शुक्रबार स्वदेश फर्कने कार्यक्रम रहेको छ।